भगवान, यो बुढी मर्लिन् भनेर मैले सोचेको पनि थिइनँ। मेरो दिदीले गरेर सबै चौपट भयो। दिदी र म मिलेर आमाको यो हालत भएको हो भन्ने कुरा बुढाले थाहा पाए भने बुढाले मलाई कुनै हालतमा पनि घरमा राख्दैनन्। अब म न माइतीकी न घरकी हुने भए। मबाट नहुनु गल्ती भइहाल्यो। यो कुरा मेरो बुढाले कहिल्यै थाहा नपाउन्। हे भगवान।
सर, हजुरलाई निकै गाह्रो भयो क्या?
अलिक गाह्रै छ, बिस्तारै ठिक हुन्छ। अनि तिमीहरूको के छ? सागरको के हुँदैछ?
के हुनु सर, दाईको त फेरि म्याद थप भयो अरे। भाउजू पनि हिजो रातिदेखि घर आउनु भएको छैन, फोन गर्दा पनि फोन लाग्दैन। मलाई त धेरै तनाव भइसक्यो। सहाराले पनि बाबा मम्मी खोजेको खोजै छिन्।
त्यही त, कस्तो तनाव भयो, के भयो होला त? न फेरि त्यो सलिनाले कुनै नाटक गरेर पो कान्छीलाई फसाइ कि?
सर, अब हजुर पनि यस्तो अवस्थामा हुनुहुन्छ, हजुरसँग पनि कसरी सहयोग माग्नु?
त्यही त सन्तोष, मलाई पनि यही बेलामा के भयो भयो, औषधि पनि खाइरहेछु, हिँड्न सक्ने तागतै आएको छैन। चिन्ता नगर सन्तोष, म पनि मेरो तर्फबाट बुझ्दै गर्छु।
हस् सर, धन्यवाद। फेरि भाडा पनि दिने बेला भएको थियो। अब आफूसँग भएको अलिअलि पैसा पनि भाउजूलाई यताउता हिँड्नलाई खर्च चाहिन्छ भनेर दिइहालेँ। के गर्ने होला, बुवाले पनि भाडाको कुरा गर्दै हुनुहुन्थ्यो।
ठिक छ सन्तोष, अहिले गाह्रो छ भने दिनु पर्दैन, बुवालाई म सम्झाउला।
हस् सर, हस्, हजुरलाई धेरै धेरै धन्यवाद। सर, अहिले म गएँ है।
हुन्छ हुन्छ सन्तोष, जाऊ।
हस्।
फोनै लाग्दैन त, के भएको होला?
हेलो, मलाई थाहा थियो हजुरले मलाई फोन गर्नुहुन्छ, बिर्सिन सक्नुहुन्न भन्ने कुरा। आखिर हजुरले मलाई फोन गर्नुभयो नि होइन? मलाई सम्झिनु भयो नि होइन हजुरले? आखिर हजुरले मेरो मायाको रियलाइज गर्नुभयो नि होइन?
तिम्रो बकवास सकिएको भए म एउटा प्रश्न गर्छु, त्यसको सिधा सिधा जवाब देऊ।
बकवास? मैले तपाईँलाई आफ्नो फिलिङ्सहरू सेयर गरिरहँदा कसरी बकवास लाग्न सक्छ? मेरो आँखाबाट झरेको आँसुलाई तपाईँले कसरी बकवास भन्न सक्नुहुन्छ?
मलाई तिम्रो आँसु हाँसोसँग कुनै सरोकार छैन सलिना। खुरुक्क भन, कान्छी कहाँ छिन्?
कान्छी कहाँ छिन् रे? अनि मलाई के थाहा कान्छी कहाँ छिन्?
खुरुक्क भन भन्दैछु म।
मलाई कान्छीको विषयमा केही पनि थाहा छैन।
तिमी कति झुटो बोल्न सक्छौ, कति नाटक गर्न सक्छौ भन्ने मैले प्रत्यक्ष देखेको छु। त्यसैले नाटक नगरिकन भन, कान्छी कहाँ छिन्? बिचरा कान्छीको बच्चाले कान्छीलाई खोजेको खोजै छिन्। रातिदेखि नै कान्छी घर आएकी छैनन् रे। यो तिम्रै काम हो। चाँडोभन्दा चाँडो कान्छीलाई घर पठाइनौ भने म तिमी जहाँ छौ त्यहीँ आएर जे पनि गर्न सक्छु।
हुन्छ, जे गर्दा पनि हुन्छ, तर मलाई कान्छीको विषयमा के पनि थाहा छैन।
साँच्चै थाहा छैन?
थाहा छैन।
साँच्चै थाहा छैन?
हे भगवान, थाहा छैन के थाहा छैन, साँच्चै थाहा छैन।
कान्छी कहाँ जान सक्छ यति सानो बच्चालाई छोडेर? पक्कै यहाँ केही न केही भएकै हुनुपर्छ। म किन यति कमजोर भएको होला? यति धेरै केयर गर्दा गर्दै पनि मलाई किन यस्तो गाह्रो भइरहेको छ?
छिटो, भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
के गरिरहेछस् कान्छी? तयार छे छैन मसँग बिहा गर्न? तेरो लोग्ने त्यो सागरेले त्यो डिभोर्स पेपरमा सही गरेर पठाएपछि कानुनी रूपमै त त्योसँगबाट अलग हुनेछस् र तैँले पनि त्यो डिभोर्स पेपरमा सही गरेपछि तिमीहरूको दुईजनाको सम्बन्ध सदा सदाको लागि सकिन्छ र सुरु हुन्छ मेरो जीवनको नयाँ अध्याय।
नै, यो हुन सक्दैन। नै, नै, यो हुन सक्दैन।
No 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 no, नकरा नकरा, यसरी आफ्नो इनर्जी यसरी खेर नफाल। हेर हेर, म तँसँगै विवाह गरेर सुहागरात मनाउन भनेर कति समयदेखि प्रतीक्षा गरेर बसिरहेकी छु। धेरै समय छैन हामीसँग, मैले सब कागजात ठिक पारिसकेको छु। अब वकिल आएपछि त्यसमा सही छाप गरिस् भने तैँले तिमीहरूको सम्बन्ध सदा सदाको लागि सकिन्छ। पास।
तँ पापीले जुन योजना बनाएको छस् नि, तैँले बनाएको योजना तैँमाथि भारी पर्नेछ, बुझिस्?
जतिसुकै भारी परे पनि म उठाउन तयार छु कान्छी, त चिन्ता नगर्न। अर्जुन।
हजुर सर।
यो कान्छीलाई जुस फलफुलहरू ल्याएर मजाले खुवा त।
हस् सर।
नानी खानुस्, लिनु। नरुनुस् क्या, कमजोरी हुनुहुन्छ।
त्यही त, खानु न हो दिदी खानु। अब तपाईँ जति रोए पनि जे गरे पनि यहाँबाट फुत्किन पाउनुहुन्न, झन् रोएर हजुरलाई नै गाह्रो होला।
खानुस् न नानी, खानुस् न, खानुस् न।
ओ दिदी, यहाँ सरले हामीलाई खुवाउन पठाउनु भएको हो, कपाल सुनसुनाउन होइन। खुरुक्क खुवाउनु न।
या बाबा, खाए पो खुवाउनु भने मुखै खोल्दैनन्, रोएको रहेछिन्। नानी नरुनुहोस् न भने, एकदम कमजोरी भइसक्नुभयो, खानुस् न भने।
हजुरहरूलाई मेरो साँच्चै माया लाग्छ भने बिन्ती छ, मलाई यहाँबाट भगाइदिनुहोस्। जसलाई तपाईँहरू साउ भनिरहनु भएको छ, यो पापी हो, यो मान्छेको नाउँमा कलङ्क हो। यसले कहिले कसैलाई राम्रो गर्न जान्दैन। हेर्नुहोस्, मेरी 2 वर्षकी छोरी छ, त्यसले मलाई कति खोजिरहेकी होली। हेर्नु, बिन्ती छ, तपाईँहरूलाई ठुलो धर्म हुनेछ, मलाई यहाँबाट भगाइदिनुहोस्। हेर्नुहोस्, र तपाईँहरू पनि यहाँ नबस्नुहोस्। यो मान्छे होइन, यो मान्छेको नाउँमा कलङ्क हो। यस्ता मान्छेको साथमा बस्नुभयो भने तपाईँहरूलाई पनि कुनै दिन अप्ठ्यारो पर्न सक्छ। हेर्नुहोस् त, मलाई यस्तो बिजोग बनाएर राखेको छ, मैले यसको कहिले केही बिगारेकी थिइनँ। बिन्ती छ, मलाई यहाँबाट भगाइदिनु भयो भने म तपाईँहरूलाई कुनै न कुनै साधारण काम खोजेर लगाइदिन्छु, जहाँ तपाईँहरू असल मान्छेसँग सङ्गत गरेर बसेर काम गर्न पाउनुहुनेछ। बिन्ती छ, मलाई भगाइदिनु, भगाइदिनु न।
ए दिदी, अहिले हाम्रो काम तपाईँलाई खुवाउने हो, चुपचाप लागेर खानुभयो भने यसैमा तपाईँको भलो छ। अब तपाईँले भनेर के गर्नु, कोही काम नपाएर हरेस खाएर विदेशी नसकेर यहाँ काममा लागेको हामी। त्यसैले अन्त काम खोजिदिउँला, उ गरौँला, त्यो गरौँला, केही नसुनाउनुहोस्, तपाईँ चुप्प लाएर खानुहोस्।
हो नानी, खाइहाल्नुहोस्, अहिले सरले थाहा पाउनु भयो भने बर्बाद हुन्छ। लाउनु त गम गम खाइहाल्नु बा।
दिदी म खान्न के, म खान्न, मलाई भगाइदिनुहोस् न, बिन्ती छ, मलाई भगाइदिनुहोस्।
वाह, के हो तिमीहरूको पारा? के खोजुर खोजुर भयो? अनि त मेरो मान्छेलाई मेरै विरुद्ध भड्काउँदैछस्? के हो त? के हेरेर बस्छौ तिमीहरू? जाऊ खुरुक्क, म खुवाउँछु यसलाई। त के भयो? कसलाई भेट्यो कि खालि भाग्ने मात्रै दाउ खोज्ने, है फकाउनतिर लाग्ने। तैँले के गर्न खोज्या भन् त मलाई? के खोज्या तैँले? हेर, तैँले जति कोसिस गरे पनि यहाँबाट भाग्न कुनै हालतमा पनि सक्दैनस्। त्यसैले म जे भन्छु त्यो मान्ने, मैले जे दिन्छु त्यो फुरुक्क लाएर खाने। खा खा भनेको, फुरुक्क खा भनेको मान्दिनस्? मान्दिनस् त? मान्दिनस्?
कहीँ नभएको पापी, तेरो यो अन्याय अत्याचार कति दिन चल्छ पापी, कति दिन चल्छ? तैँले अति गरिस्, तैँले जे गरिरहेको छस् नि यो ईश्वरको अगाडि छर्लङ्ग छ। बिरालोले आँखा चिम्म गरेर दुध चोरे जस्तै हो तैँले यो गरेको सबै। बिरालोले दुध चोर्दा आँखा चिम्लिएर म एक्लै छु भन्ठान्छ, तर अरूले देखिरहेका हुन्छन् तेरो यी सबै गतिविधि अत्याचारहरू ईश्वरको नजरमा छर्लङ्गै छ। तैँले यी सबको एक एक गरी डबल टेपर भोग्नु पर्नेछ सजाय, बुझिस्? लेखेर राख पापी, लेखेर राख। के त चुप, मलाई छोड्दे, छोड्दे मलाई, मेरो बच्चाको बिजोग भइसक्यो होला, मलाई छोड्दे,
चुप लाग
छोड्दे भनेको, मलाई छोड, खोल्दे, खोल्दे मेरो हात खुट्टा,
तँलाई छोड्ने, तँलाई छोड्ने मैले, तँलाई छोड्ने, तँलाई छोडिदिन्छु है त, छोडिदिन्छु म तँलाई, छोडिदिन्छु म तँलाई।
ओ छोड, छिटो।
आया आया,
आमा, आमा के भयो?
आमा, आमा के भयो? के भयो आमा? आमा के भयो भने?
के भयो आमा?
के भयो?
अँ
त्यही त, मलाई के भयो?
लौ, आफै आइया आइया भनेर बसिरहनु भएको छ, फेरि आफै के भयो के भयो भन्दै हुनुहुन्छ।
के भयो? के भयो मलाई? के भयो?
के भयो आमा? दिउँसो सपना देख्नुभयो क्या हो?
होइन ठुले, यो सपना होइन, मैले टल्लै हेरिराखेकै छु। कसैले आएर मेरो गलामा छ्याम्म हानेको जस्तो लागिरहेको छ। अहिले पनि गाला झन्न गरे हो कि जस्तो भइरहेको छ। के भएको होला मलाई यस्तो? मलाई साह्रै तनाव भएको छ ठुले, मेरो मन कस्तो अशान्त छ भने। हेर्न ठुले, तेरो बा चौकी गएका अहिलेसम्म आएका छैनन्, ज्वाइँको केही खबर पनि ल्याएनन्। ज्वाइँलाई के भइरहेछ, कसो भइरहेछ केही थाहा भएन। कान्छीलाई फोन लागेको, कान्छीलाई पनि फोन लाग्दैन। अब के गर्ने होला? म त छटपटेर मर्न आँटेँ भने मलाई कस्तो तनाव भयो भने म के गर्ने?
किन आत्तिनु भएको आमा? नआत्तिनु आमा, नआत्तिनु।
कान्छीको पिरले म मर्ने भएँ, बौलाउने भएँ भने।
हेत्तेरी आमा, आत्तिएर हुन्छ त? कान्छी कतै बाहिर निक्लेकी होली, फोन नलाग्न सक्छ, त्यही भएर होला के। नआत्तिनु आमा, बरु मसँग कान्छीको देवरको फोन नम्बर पनि छ, उहाँलाई फोन गरेर बुझ्छु, तपाईँ नआत्तिनु त।
लु लु लु, लगाइहाल त ठुले, लगाइहाल लगाइहाल, लु त लु गरिहाल, लगाइहाल।
आमा कति आत्तिनु भएको, नआत्तिनु न, नआत्तिनु।
हेलो,
हेलो भाइ, सन्चै हुनुहुन्छ?
खै के सन्चो छ भन्नु, के बिसन्चो छ भन्नु, भाउजू बेपत्ता हुनुहुन्छ। छोरी बाबा मम्मी खोजेर रोको रोइ गर्छिन्। दाइलाई अहिलेसम्म छुटाउन सकेका छैनौँ। हामी त ठुलो समस्यामा छौँ।
ए त्यही त, कस्तो समस्या आइपऱ्यो है। यहाँ आमा पनि आत्तिरहनु भएको छ, कान्छीसँग बोल्न खोजिरहनु भएको छ, त्यसको फोन पनि लाग्दैन। मैले त्यही भएर तपाईँलाई गरेको थिएँ।
भाउजू त हुनुहुन्न, बरु सक्नुहुन्छ भनेदेखि यस्तो बेलामा भाउजूलाई खोज्न चाहिँ सहयोग गर्नुहोस्।
अब आफू खोज्न हिँडौँ भनेदेखि छोरीलाई आमाले मात्रै हेर्न सक्नुहुन्न, नहिँडौँ भनेदेखि भाउजू यतिका समयदेखि बेपत्ता हुनुहुन्छ। बरु म त आजैदेखि छोरीलाई बोकेर नै भाउजू खोज्न हिँडौँ कि भन्ने सोचिराखेको छु।
ठिक छ भाइ, चिन्ता नगर्नु, आज बेलुकासम्म बुझ्नु, कान्छी भेटी भने भेटिहाली, भेटिन भने म पनि आउँछु।
होइन के भन्छ बाबु त? भेट्यो भने आउँछु, भेटिन भने के भन्छ? के को कहाँ हराएर? कहिले म कुरा गर्छु। हेलो बाबु, होइन कान्छी के भेटिने र हराउने कुरा गर्छ, के भयो? मैले त केही कुरै बुझ्न सकिनँ बाबु।
आमा, भाउजू त बेपत्ता हुनुहुन्छ, फोन पनि लाग्दैन, रातिदेखि घरमा पनि आउनुभएको छैन।
ए भगवान्, के हुन लाग्यो मेरो छोरीको जिन्दगीमा? बाबु हामी पनि आउँछौँ, तपाईँहरू पनि खोज्दै गर्नु, यसो के हुन्छ बेला बेलामा फोन पनि गर्दै गर्नु है बाबु।
हस् आमा, हस्।
ठुले हामी जाउँ, हामी गइहालौँ। कान्छी र ज्वाइँलाई फसाउने यहाँ कसैले कसैले ठुलै चलखेल खेलेको छ के। ज्वाइँ त्यसरी फस्नु, कान्छी हराउनु, त्यो सानो बालक 2 वर्षको नातिनी छोडेर कान्छी कहाँ हराउँछ भन् त? यहाँ कसै न कसैको ठुलै हात छ के, कसै न कसैले चलखेल खेलेको छ। ठुले हामी जाउँ, हामी जानै पर्छ, कान्छीलाई जसरी भए पनि हामीले खोज्नुपर्छ। हेर त, यत्रो समयसम्म कान्छी हराउँदाखेरि त्यो बिचरा सानी बालक सहारा नातिनी कति रोयो होली।
जतिसुकै रहोस्, मलाई केही फरक पर्दैन, किनकि तैँले पनि मलाई रुवाउनु रुवाएकी थिइस्। कतिचोटि मलाई प्रहरीले पक्रेर लग्यो, कतिसम्म म जेलमा सडेर बसेँ, थाहा छ नि तँलाई? थाहा छ नि? त्यही भएर अब म तँलाई यहाँबाट कुनै पनि हालतमा फुत्केर जान दिन्न। तर कता कता मलाई शङ्का लागिरहेछ, तेरा आफन्तीहरू बाउ आमा सासू ससुरा देवर तँलाई खोज्दै खोज्दै यहाँ पनि आउन सक्छन्। त्यही भएर म तँलाई फोन लगाइदिन्छु र उनीहरूलाई के भन्ने, कसरी भन्ने त्यो सबै कुराहरू पनि सिकाइदिन्छु। मैले भनेअनुसार मैले भनेकै कुराहरू तैँले तिनीहरूलाई फोनमा भन्ने, बुझिस्?
बोल्छु म, मलाई फोन they.
Phone दिने होइन, तैँले मलाई नम्बर दिने अनि मैले फोन लगाएर तँलाई कुरा गर्ने। भन, कति हो नम्बर?
9841।
सुन, तैँले फोनमा कुरा गर्दा तँ अहिले यहाँ अप्ठ्यारोमा छेस् भन्ने कुरा छिसिक्क पनि थाहा हुने गरी बोलिस् भने तँलाई म यो कोठामै सिद्ध्याइदिन्छु। मैले जे जे सिकाउँछु त्यो मात्र भन्ने। सुन, म अहिले मेरो प्रेमीसँग खुसी खुसी बाँचिरहेको छु। त्यसैले अबदेखि मलाई कसैले पनि नखोज्नु भन्। यदि माइतीबाट त्यस्तै प्रश्न आयो भने त्यही अनुसारको मिलाएर जवाफ दिनु। मन्जुर छ? नबोल्ने हो? ठिक छ, नबोल। तेरा आफन्तहरूले जति गरे पनि कुनै पनि हालतमा मेरो घर पत्ता लगाउन सक्दैन। खोजुन् तेरा आफन्तहरू, तडप्यो, मलाई केही फरक पर्दैन।
म तैँले भनेअनुसार कुरा गर्छु, फोन लगाइदे।
Good girl.
ए ठुले जाउँ के जाउँ, मेरो नातिनीको के बिजोग भइराख्या होला, त्यो कान्छी कहाँ हराएकी होली के ठुले, यहीँ जाउँ।
हेत्तेरी आमा, धेरै नआत्तिनु न, जाउँला के जाउँला।
फोन आयो, बुढाको फोन आयो क्या चौकीबाट? होइन जस्तो छ त बाबु। हेलो
हेलो,
कान्छी, त कहाँ गइराखेको थिइस् छोरी? त हराइस् भन्न हामीलाई यहाँ कति तनाव भइराखेको थियो। भन त कान्छी, त कहाँ छेस्?
म जहाँ भए पनि मैले तपाईँको ज्वाइँलाई चाहिँ छोडिदिइसकेँ आमा। जुन घटनामा तपाईँको ज्वाइँ फसिरहनु भएको छ त्यो उहाँलाई कसैले फसाएको नभएर उहाँ आफैले गल्ती गरेर फस्नु भएको हो भन्ने लागिरहेछ मलाई। त्यही भएर मैले उहाँलाई छोडिदिएँ है आमा।
के रे? होइन, के बोल्दैछस् कान्छी? त बौलाउन लागिस् कि क्या हो? त कस्ती छस् भन्ने कुरो मलाई थाहा छैन र तैँले मलाई झुक्याउन खोजेको? यस्तो बेलामा पनि झुटो कुरा बोलेर मलाई झुक्याउन खोज्दैछ भने।
झुक्याएको होइन आमा, झुक्याएको छैन।
कान्छी, त रुँदैछस्, किन रोकी त?
हेर, मैले तँलाई अघि जे जे सिकाएको थिएँ, जसरी भन भनेको थिएँ त्यसै गरी नै भन, बोल। तर बोल्दाखेरि छिसिक्क पनि अलिकति कुरा के गरी बिगारिस् भने तेरो आफन्त आउनुभन्दा अगाडि नै म तँलाई यहीँ सिद्ध्याइदिन्छु।
आमा, म रोकी छैन, मलाई केही पनि भएको छैन। अब जे भए पनि यत्तिका वर्षदेखिको सम्बन्ध छोड्दा कता कता तनाव त भइहाल्छ, तर पनि मलाई त्यस्तो कुनै पश्चाताप छैन त्यो मान्छेलाई छोडेर। त्यो मान्छेको परिवारै ठिक छैन र आमा। उहाँको भाइ आमा सबैले मलाई दिन रात दुःख दिन्थे, त्यसैले म अहिले उनीहरूभन्दा धेरै टाढा छु। तर म जहाँ छु सुरक्षित छु, ठिक ठाउँमा छु, मेरो केही चिन्ता लिनु पर्दैन। अहिलेलाई यति बुझ्नुहोस्, तपाईँको ज्वाइँसँगको मेरो सम्बन्ध सकिसक्यो। तपाईँ ढुक्क भएर बस्नुहोस्, म खुसी छु है आमा।
होइन कान्छी, तैँले के गर्न लागेकी, के भन्न लागेकी, के बोलिराखेकी छस् भनेको? अहिले तैँले जे जति बोलिस् नि नानी, मलाई त तैँले नै बोलेको हो भनेर एक थोपो पनि विश्वास लागेको छैन। होइन, तैँले के भन्न खोजेको यस्तो यो?
मेरो विश्वास गर्नु के आमा, मेरो विश्वास गर्नु। तपाईँले सोचे भन्दा पनि असल मान्छेसँग मैले बिहे गरिसकेकी छु। म अहिले खुसी छु। दिन रात तनाव झेलेर कसरी बाँच्नु म भन्नु त? कहिले के लफडामा फस्नुहुन्छ उहाँ, कहिले के लफडामा, अनि म कति दिन उहाँको उद्धार गर्दै हिँड्नु। त्यही भएर मैले अर्कै मान्छेसँग बिहे गरेर खुसी साथ जिउने निर्णय गरिसकेँ। म एकदम खुसी छु। तपाईँ आनन्दले बस्नुहोस्। तपाईँ अब कतैको पनि चिन्ता नलिनुहोस्, बालाई पनि त्यही भनिदिनुहोस्। तपाईँहरू राम्रोसँग आफ्नो ख्याल गरेर बस्नुहोस्, यताको केही चिन्ता नगर्नु है आमा।
ल, राम्रो एक्टिङ गरिस्। माइतीपट्टिको लागि त सबै कुरो पुर्याइदिस् तैँले, भयो। अब तेरा घरपट्टिका को को छन्? सासू ससुरा देवर, तिनीहरूको पनि नम्बर ले नि त। तिनीहरूलाई पनि यसै गरी सबै कुरा प्रष्टसँग भनिदे, ताकि तिनीहरूले तँलाई अब उपरान्त कहिले पनि खोज्ने कोसिस नगर भन्। ए, फोन लगाइदिन्छु के, नम्बर भन्।
सक्दिनँ, अब धेरै एक्टिङ गर्न सक्दिनँ म।
ए, सक्दैनस्? तर तैँले जति सक्दिनँ भनेर बस्छिस् नि, त त्यति नै फस्छिस्। अब हेर, मैले भनेको मान्नुको कुनै विकल्प छैन तँसँग। ठिकै छ, तँलाई थकाइ पनि लाग्यो होला, थके मार, एकछिनपछि फोन लगाइदिउँला म।
शिला,
के भयो सन्तोष, तिमी किन यति धेरै आत्तिएको? कहाँ जानुभयो तिम्रो भाउजू?
खै कहाँ जानुभयो जानुभयो, भाउजू त्यस्तो खालको मान्छे त हुनुहुन्न थियो। मलाई जहाँसम्म लाग्छ भाउजू राम्रै कामको लागि दाइलाई छुटाउनकै लागि हिँडिरहनु भएको होला। तर भाउजू हिँड्ने क्रममा कसैले फसाइदियो कि भन्ने मलाई ठुलो चिन्ता छ। भाउजू बेपत्ता हुनुभएको कुरा दाइलाई थाहा छैन। केही गरी दाइलाई थाहा भयो भने के हुन्छ होला दाइको हालत? शिला, म त के गरौँ के गरौँ भइरहेको छ। मलाई के आइडिया देऊ न।
म के आइडिया दिउँ सन्तोष तिमीलाई? अहिले तिमीलाई भेट्न आएको कुरा बाबा मम्मीले थाहा पाउनु भयो भने मलाई नै घरमा बास दिनुहुन्न। बरु भाउजूको नम्बर फोटोहरू सबै प्रहरीलाई देऊ, अनि यसरी यसरी हराउनु भएको छ भनेर प्रहरीलाई जानकारी देऊ, अनि प्रहरीले नै खोजिहाल्नुहुन्छ नि।
हो त?
हो सन्तोष हो, यसै गर्दा राम्रो होला जस्तो लाग्छ मलाई।
मलाई त यो चौकी सौकी यताउता के के गर्ने हो केही पनि थाहा छैन। तिमी पनि मसँग साथी हिँड न।
सन्तोष, मेरो बाबा मम्मी कति स्ट्रिक्ट हुनुहुन्छ तिमीलाई थाहा छ त। म नजाँदै ठिक होला। तिमीलाई यस्तो अवस्थामा साथ दिने इच्छा त छ, तर मलाई बाबाको डर छ। हुन त बाबा अफिस जानुभएको छ, हिँड न त चौकीसँगै जाउँ, छिटो छिटो काम सकेर फर्किहालौँ।
हस् जाउँ। शिला, तिम्रो हात समाउन पाउँदा संसारको सबै खुसी मेरै मुठीमा छन् जस्तो लागिरहेको छ।
सन्तोष, तिम्रो यो हात जीवनभरको लागि समाउन मन छ, तिमीलाई आफ्नो सहारा बनाउन मन छ, तर के गर्नु, बाबा मम्मीले तिमीसँग बिहे गर्न दिनुहुन्छ जस्तै लाग्दैन मलाई।
तँलाई मैले मेरो छोरीको पछि नलाग भनेको हो कि होइन?
हो।
अनि किन पछि लागिस्? किन पछि लागिस् त? तिमीहरूको यो लभ गर्ने बेला हो? त किन बोल्दैनस्? किन बोल्दैनस् त? तिमीहरूको यो लभ गर्दै हिँड्ने बेला हो कि पढेर आफ्नो करियर बनाउने बेला हो? उम्रिँदैको दिन पात। अनि त के बाँकी? त के बाँकी? अबदेखि आइन्दा तेरी आमाले छिसिक्क कहीँ बाहिर पठाएको थाहा पाएँ भने मात्र त कसलाई के के गर्छु मलाई मात्रै थाहा छ। हिँड घर।
बिन्ती छ बुवा, शिलालाई केही पनि नगर्नुहोस्। उनको केही गल्ती छैन, सबै गल्ती मेरै हो। मैले नै उनलाई भेट्न बोलाएको हो। जति कुटपिट गर्नु छ, जति गाली गर्नु छ मलाई नै गर्नु, तर शिलालाई केही पनि नगर्नु बुवा।
ए, शिलाको अगाडि अझै त हिरो बन्दैछस्।
होइन अङ्कल, के भयो, किन पिट्नु भयो भाइलाई?
हेर्नुहोस् न, अब यत्रा यत्रा छैनन्, यिनीहरूलाई हात समाउँदै लभ गर्दै हिँड्नु पर्ने, डेटिङ जानुपर्ने। घरमा आमा बाउले थप्पड हानेर तलाउन सकेनन् क्यारे, मैले झापड हानेर तलाउँदैछु। कुरा बुझ्नुभयो नि?
ए ठिक पार्नुभएछ, ठिक पार्नुभएछ। समाजमा कस्ता कस्ता घटनाहरू घटिरहेछन्, यस्ता मान्छेलाई खुलेआम छोड्यो भने त बर्बाद पारिहाल्छन् नि। ल अङ्कल, ठिक पार्नु है, ठिक पार्नु है भाइलाई। तँलाई भुरा यत्रै सानो उमेरमा लभ गरेर बदमास।
ए, के हेरेर बसिरहेछस्? जान्छस् कि फेरि खान्छस्?
सन्तोष, तिमी जाऊ प्लिज। सरी, मेरो कारणले गर्दा तिमीलाई।
अझै सरी भन्छस्, अझै सरी भन्छस्? अब जति सरी भन्ने हो घर गएर आफ्नै आमा बाउसँग भन्ने हेन।
हे भगवान, मैले किन शिलालाई भेट्न बोलाएछु? मेरो कारणले गर्दा उनलाई कति धेरै दुःख भयो। अब त शिलाको र मेरो भेट कहिले पनि हुँदैन होला।
हुन्छ बाबु हुन्छ, यसरी हरेस नखानुहोस्। त्यो सब कान्छीले तपाईँलाई नै छुटाउनको लागि गरेको हुनुपर्छ। मेरी छोरी कान्छीले आफूलाई भन्दा पनि बढी माया र विश्वास तपाईँलाई गर्छिन्। त्यसैले तपाईँ ढुक्क हुनुहोस् ज्वाइँ साहब। कान्छीले तपाईँलाई छुटाउनको लागि केही न केही गरिराखेकी होलिन्। उनीले नै त्यो डिभोर्स पेपर तपाईँलाई छुटाउनको लागि पठाएकी होलिन्।
तर बुवा, मलाई त कता कता कान्छीलाई र मलाई छुटाउनको लागि कसैले चलखेल गरिरहेको छन् कि जस्तो लाग्छ। केही गरी उनी मेरो जीवनबाट टाढा गइन् भने त म त जिउँदै मर्छु बुवा।
हेर्नुहोस् ज्वाइँ साहब, मेरी छोरी हजुरदेखि टाढा कहिले पनि हुन सक्दिनन्।
सुन्नुहोस् न, तपाईँको भेट्ने टाइम सकियो है सकियो, गइहाल्नुहोस्।
हजुर ज्वाइँ साहब, अहिले म लाग्छु। हजुर
हस् बुवा, मेरी छोरीहरू र कान्छीको विशेष ख्याल गरिदिनु होला।
हुन्छ बाबु। कान्छी त हामीबाट टाढा छिन्, नातिनीहरूको हामी एकदमै ख्याल गर्छौँ, चिन्ता नगर्नुहोस्।
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
छोरो, यस्तो बिरामी मान्छे कहाँ हिँड्यो त?
खै होइन बुवा, एकैछिन बाहिर गएर आउँछु।
होइन, यस्तो अवस्थामा तँलाई किन बाहिर जानु पर्यो? हँ? यदि तँलाई नगइकन नहुने हो भने हिँड, म पनि तँसँगै साथी जान्छु। होइन भने त माथि गएर आराम गरेर बस। के काम गर्नुपर्ने हो म गएर गरिदिन्छु। जा।
तपाईँले गरेर हुँदैन बुवा, मै जानुपर्छ।
अब त्यस्तो नगई नहुने काम छ भने हिँड, म पनि सँगै जान्छु।
पर्दैन बुवा, पर्दैन, म गइहाल्छु नि।
अचम्म छ, होइन म जानै नहुने कस्तो काम हो?
खै कस्तो भन्नु, फेरि तपाईँलाई रिस उठ्ला। कान्छी बेपत्ता भएकी छन् अरे, बिचरा सहाराको बिजोग भएको छ। मलाई एकजना मान्छेमाथि शङ्का छ, एकपटक गएर बुझेर आउँछु।
पर्दैन पर्दैन, खुरुक्क मैले भने मान है, कहीँ जानु पर्दैन। सहाराको विषयमा तैँले होइन, सहाराकी आमाले सोच्नुपर्छ। आमाको मन कसरी त्यस्तो हुन सक्छ? आफूले काम गरेको घरमा एकछिन बास छैन, त्यति सानो बच्चालाई छोडेर दिनरात बाहिर हिँडेछ। तैँले कान्छीको चरित्र बुझेको छैनस् छोरा, त्यसैले त्यस्ताको पछि लाग्न छोडिदे। काम दिएको छस्, एक पैसा भाडा नलिकन यत्रो घरमा बस्न दिएको छस्, मजाले बसेका छन्, खाएका छन्। अब यहाँभन्दा बढी तैँले कसैको लागि के पनि गर्नु पर्दैन बाबु, तँ चुप्पो लाएर बस। यस्तो बिरामी मान्छे तँ कहीँ जानु पर्दैन, जा माथि गएर आराम गरेर बस। बरु खोज्न जानै पर्ने हो भने म गइदिउँला, जा।
होइन बुवा, म जान्छु एकचोटि।
ए भनेपछि त मैले भने नमान्ने, कान्छीलाई खोज्न जानु पर्ने, कतिले त्यस्तो ऋण खाइदिए जस्तो कि।
कस्तो कठोर छ भने बुवाको मन, कहीँ जानै दिनु भएन। कान्छी कहाँ चाहिँ गएकी होलिन् त?
कहाँ जानु, कसरी जानु? जान सक्ने भए सबैभन्दा पहिला मेरी छोरीहरूलाई भेट्न जान्थे। ठुली छोरीको त अनुहार पनि नदेखी म मर्छु होला। आधी उरी नै आयो मेरो जीवनमा। यस्तो जिन्दगी बाँच्नुभन्दा त बरु मर्न पाए पनि हुन्थ्यो। हे ईश्वर, मलाई मृत्यु देऊ, मलाई यो बिजोग बनाएर नराख यो संसारमा। मलाई मृत्यु देऊ, मलाई मृत्यु देऊ।
हरेस नखा कान्छी, हरेस नखा। अप्ठ्यारो परिस्थिति त्यही मान्छेको जीवनमा आउँछ जसले त्यसलाई सामना गर्न सक्छ।
अब मैले हरेस खाइसकेँ। आफूले आफैलाई भन्दा बढी माया र विश्वास गरेको श्रीमानलाई छोडपत्र दिन जाँदैछु म। यो पापीले जे जे भन्छ त्यही त्यही मानेर यस्तो अवस्थामा यहाँ बस्नु परेको छ। उता श्रीमानको त्यस्तो बिजोग छ, म कसरी बाँचौँ? अब त्यो पापीले भनेको मानेर मेरो श्रीमानलाई छोडपत्र दिएर त्योसँग मैले बिहे गर्नु पर्यो भने म बाँच्नुको कुनै अर्थ हुँदैन, म बाँच्नुको कुनै अर्थ हुँदैन। त्यसैले मर्न चाहन्छु म मर्न चाहन्छु।
तैँले यो परिस्थितिसँग हिम्मतका साथ लड्नुपर्छ। नबिर्सी, लड्ने मान्छे फेरि पनि उठ्छ।
लड्न पनि म धेरै पटक लडिसकेँ, तर यो पटकको लडाइँ म उठ्नै नसक्ने खालको छ। आफ्नो श्रीमानलाई छोडेर, आफ्ना बच्चाहरूलाई छोडेर यस्तो पापीसँग बिहे गर्नुपर्ने, यो कस्तो खालको लडाइँ लडाउँदैछन् मलाई ईश्वरले? यो कस्तो खालको लडाइँ हो?
यो तेरो ठुलो परीक्षा हो कान्छी। यो परीक्षामा त पास भइस् भने तँलाई कसैले हराउन सक्दैन। त्यसैले हिम्मत नहार। यो पापीले जे जे भन्छ त त्यो मान्दै जा। अनि यसले सोच्नेछ कि कान्छीले मैले जे भन्छु त्यही मानिरहेकी छ, जित मेरै हुनेछ भनेर। तर अन्तिममा जित तेरो हुन्छ कान्छी। यो पापी भ्रममा हुनेछ, मात्र भ्रम। त्यसैले त यसको अगाडि नरिसा, नरो कान्छी।
तेरो आँसु बुझ्ने यहाँ कोही छैन। त मात्र यो पापीले जे जे भन्छ त्यो मान्दै जा, जे जे हराउँछ त्यो गर्दै जा।
है यहाँ रोइरहन्छस्? हेर, डिभोर्स पेपर रेडी भएको छ। अब तैँले त्यसमा सही छाप गर्नु। के हेर्छस्? डिभोर्स पेपरमा तैँले सही छाप गर्ने। तल वकिल साहबले लिएर आउनु भएको छ, कुरो बुझी छैन? त्यसमा सही गर्ने बेलामा नि एकदम हाँसी खुसी चित्त बुझाएर राम्रोसँग गरेको देखाउनुपर्छ नि। त्यहाँ अलिकता पनि जबरजस्ती गरेको जस्तो देखियो भने तँलाई म सिधै मर्छु पुर्याइदिन्छु, थाहा छ कि छैन तँलाई? अनि सोच त, सागरे जेलमा त माथि, अनि को हुन्छन् तेरा छोरीहरूको लागि यहाँ साथी? के तेरा छोरीहरूलाई पनि?
मेरा छोरीहरूको तैँले नाम पनि नलिई।
ठिक छ त, भयो त, म नाम लिन्न, तर डिभोर्स पेपरमा मैले भनेको तरिकाले तैँले सही छाप चाहिँ गरिदिनु। वकिल साहब आइसक्नु भएको छ, यति भने मान, म केही गर्दिनँ तेरा छोरीहरूलाई, नत्र फेरि। ओइ आऊ, यसलाई लिएर जाऊ।
यसरी उहाँसँग लभ परेको रहेछ त पहिले उहाँसँगै बिहे गर्नु पर्थ्यो नि। बिचरा सोझो मान्छेलाई किन मायाजालमा फसाउनु भयो? कम्ता गाह्रो पर्यो मलाई तपाईँको श्रीमानलाई डिभोर्स पेपरमा साइन गराउनलाई। ल अब तपाईँ पनि काम टुङ्गाइदिनुहोस्।
त्यही त, सकाइदिइहाल तिम्रो काम। यसरी रुनु हुन्न कि, नरौ न। हेर, हाम्रो लामो समयको प्रेम पश्चात हुन लागेको यो मिलनले तिम्रो आँखामा खुसीको आँसु आएको हो, म बुझ्छु नि। तर हेर, म तिम्रो आँखामा खुसीकै भए पनि एक थोपा पनि आँसु नआओस् भन्ने चाहन्छु। ल नरो नरो नरो, रुनु न, नरो, गरिदिइहाल, गरिदिइहाल, ल सकाइदिइहाल काम।
ल सकाउनु सकाउनुहोस्।
ल ल लगाऊ, लगाउ न तेरिका। ल सही गर।
गर न, सही गर।
कान्छी, तेरो आँसु बुझ्ने यहाँ कोही छैन। त मात्र यो पापीले जे जे भन्छ त्यो मान्दै जा, जे जे अराउँछ त्यो गर्दै जा।
ल बधाई छ, काम भयो नि है।